हामी कहाँ अर्को कुरा चाहिँ त्यो क्लिक बेट कल्चरमा अझै पनि स्टक भएको छौँ, होइन? यो आन्दोलनको बेलामा पनि एकदम सेन्सेसनल हेडलाइन्सहरू राख्यो भन्ने हिसाबको क्रिटिसिजम पनि आएको थियो। बाहिरको प्र्याक्टिस चाहिँ के हो? I mean, रेस्ट अफ वर्ल्डमा कुन किसिमको, त्यसलाई कसरी मोनिटर गर्नुहुन्छ, त्यहाँको प्र्याक्टिस के हो यस्तो कुरामा?
I mean, rest of world very specifically त अब हामी भनौँ न ट्रेडिसनल मिडिया भएनौँ, हामी अलिक स्लो पब्लिस नै गर्छौँ, होइन? एभ्री डे न्युजमा पनि लेख्दैनौँ, तर एकदमै फ्याक्ट चेकिङमा ध्यान चाहिँ दिन्छौँ। रिपोर्टरदेखि लिएर कपी एडिटरदेखि लिएर स्टोरी एडिटरदेखि लिएर एडिटर इन चिफै भनौँ न, हामी कस्तो खालको हेडलाइनहरू युज गरिरहेका छौँ, कस्तो खालको क्याप्सनहरू युज गरिरहेका छौँ। अब बाहिर भएको कुराहरूलाई कसरी रिपोर्ट गर्ने भन्ने कुरामा त टिमवर्क चाहिन्छ, होइन? न्युज रुममै टिमवर्क चाहिन्छ। हाम्रो चाहिँ अहिले यहाँ देखेको कारण चाहिँ एउटा के जस्तो लाग्छ भने अपडेट दिने, नेपालमा एकदमै अपडेट हेभी जर्नलिजम भयो कि, त्यो भनेको के भइरहेछ तुरन्त लेखिहाल्ने, होइन? त्यो रेलेभेन्ट होस् नहोस् एउटा छुट्टै हाइपरलिङ्क क्रिएट गरेर पोस्ट गरिदिनु पऱ्यो, त्यसमा कन्टेक्स्ट मिस भइरहेको हुन्छ। हामी के बुझ्दैनौँ भने मान्छे फर इक्जाम्पल अनलाइन खबर.कममा घरिघरि आइराख्दैन, त्यो मान्छेले त त्यो अनलाइन खबरले पोस्ट गरेको समाचार कि त ट्विटरमा पाइरह होला कि त फेसबुकमा पाइरह होला, तर इन्डिपेन्डेन्टली पाइरहेछ नि त। अनि त्यो एउटा कन्टेन्ट पिस अफ जर्नलिजम होइन कि त्यो एउटा सानो अपडेट हो, त्यसमा कन्टेक्स्ट मिस छ भने त रिडरलाई ठुलो डिसर्भिस भयो नि। त्यो डिसर्भिसको बारेमा हामी त्यति सोच्दैनौँ जस्तो लाग्छ।